नमस्ते, स्वागत छ तपाईलाई मेरो यस च्यानलमा। आज पनि म तपाईलाई बेसिक कुराहरू सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। यदि तपाईहरु नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। मेरो यस च्यानलमा बेसिक कुराहरू वान बाई वान राखिएकोले तपाईहरुले वान बाई वान हेर्न सक्नुहुनेछ। यदि तपाईहरु घरमै बसेर जापानी भाषा अध्ययन गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि उपयुक्त हुन सक्छ। यस भिडियोमा म तपाईहरुलाई व्यक्तिहरू गर्ने तरिका सिकाउन गइरहेको छु। ल त अब म टपिक्सलाई सुरु गर्छु। मेरो पछि पछि कोसिस गर्दै जानुहोला। यदि तपाईहरुले कन्फ्युजन लागेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ, रिप्लाई आउनेछ। तपाईहरुले हेडिङ लेखेर थाहा पाइसक्नुभयो होला, निन भनेको जना हो है। अब नम्बरको पछाडि निन लगाइयो भने एकजना दुईजना भन्ने कुराहरू हुन्छ। तपाईहरुलाई थाहा छ नम्बरहरू भन्ने तरिकाहरू है, इचिनी सान भन्ने कुराहरू सिक्नु पर्यो एक नम्बरमा, त्यसपछि बल्ल यो मात्रै बुझिन्छ। अब हेरौँ एकजना दुईजना कसरी भन्ने है। देखिसक्नुभयो। हितोरी भनेको एकजना। तपाईहरुलाई हिरागाना एक दुई दिन गाह्रो लाग्न सक्छ, त्यसैले मैले यहाँ नेपालीमा पनि बुझ्ने तरिकाले साइडमा अक्षर लेखिदिएको छु, कृपया ख्याल गर्नुहोला है। हितुरी भनेको एकजना, फुटारी भनेको यहाँ देखिसक्नुभयो दुईजना है, फुटारी भनेको दुईजना हुने रहेछ। सान्निन भनेको तिनजना है, सान्निन भनेको तिनजना। योनिन भनेको चारजना है, योनिन भनेको चारजना। तपाईहरु झुकिएर योन भन्न पनि पाउनुहुन्छ, तपाईहरुले सुरु सुरुमा बानी पर्नुलाई त्यस्तो टेन्सन लिनु पर्दैन है। योनिन भनेको चारजना। अब तपाईहरुले बुझिसक्नुभयो एक र दुईमा चाहिँ इची नि नभन्नु रहेछ, इची नि नि निन भनेर प्रयोग गर्दैन। बुझ्नलाई चाहिँ बुझ्न सकिन्छ, तर प्रयोग गर्ने बेलामा हिटोरी फुटारी नै भन्ने। गोनिन भनेको पाँचजना है। रोकुनिन भनेको छजना, रोकुनिन भनेको छजना। नानानिन है, नानानिन भनेको सातजना। हाचिनिन भनेको आठजना, हाचिनिन भनेको आठजना। आठलाई हामीहरूले हाची भन्छौँ, त्यसको पछाडि निन थपियो भने आठजना भन्ने हुने रहेछ। क्यु निन, क्यु निन भनेको नौजना है, क्यु भनेको नौ, निन लगायो भने जनामा गइसक्यो। क्यु निन भनेको नौजना। जिउ निन, जिउ भनेको 10, निन थप्यो भने जनामा गयो। जिउ निन भनेको 10 जना। अब यहाँ हेरौँ, हितुरी एकजना, फुटारी भनेको दुईजना। एक र दुईमा चाहिँ फरक रहेछ है। हितुरी फुटारी, साननिन, योनिन, गोनिन, रोकुनिन, नानानिन, हाचिनिन, क्युनिन, जिउनिन है। अब नम्बरहरूको पछाडि निन लगाउने रहेछ भन्ने कुरा त बुझिहाल्नुभयो। एकजना र दुईजनामा चाहिँ हिटोरी फुटारी हुँदो रहेछ है, यो कुरामा ख्याल गर्नु पर्यो। अब 11 12 कसरी भन्ने हेरौँ। जिउ इची भनेको 11, निन भन्ने लगायो भने 11 जनामा गनियो। जिउ इची निन है। जिउ नि भनेको 12, जिउ नि भनेको 12, निन थप्यो भने जनामा रूपान्तरण भयो। जिउ नि निन भनेको 12 जना। अब हाम्रो दिमागमा यो 1 र 2 भन्ने हिटुरी फुटारी भन्ने शब्द चाहिँ जस्तै 11 12 21 22 31 32 भन्नेमा नआउने रहेछ भन्ने कुरा बुझ्नुहोला। 1 र 2 जनामा मात्रै हिटुरी फुटारी भन्ने हो, अरू चाहिँ नम्बरको पछाडि निन लगाउने हो। म तपाईँलाई नोट पनि टिपाइदिन्छु, यहाँ नोट पनि देखिसकियो। अरू सबै नम्बरको पछाडि निन लगाउने। अब नम्बरहरू भन्दै निन भन्दै जान पर्यो। जस्तै 25 जना भन्नु पर्यो, 25 जना है। अब 25 जना कसरी भन्ने? 25 भनेको नि जिउ गो, यसको पछाडि निन भन्ने शब्द थपियो भने 25 जना भन्ने भइसक्यो। नि जिउ गो निन है, नि जिउ गो निन 25 जना। अब 50 जना भन्न सकिन्छ यस्तै तरिकाले 50 जना, 50 भन्नु पर्यो। गो जिउ निन है, गो जिउ निन भनेको 50 जना। अब 100 जना पनि त भन्न सकिन्छ, ह्याकु निन। 200 जना निहाकु निन, 300 जना सान ब्याकु निन। अब यस्तै गरी 1000 जना सेन भनेको 1000, सेन निन, 2000 जना, नि सेन निन 2000 जना, यसरी चाहिँ भन्ने हो। अब यस विषयमा बुझिसक्यो होला, नम्बरको पछाडि निन लगायो भने जना भन्ने हुने रहेछ भन्ने कुरा है। अब हेरौँ यसको क्वेसन एन्सर कसरी गर्ने। खाजुकु भनेको परिवार है त, खाजुकु भनेको परिवार। नानिन भनेको कतिजना, नान भनेको के कुन कति भनेर अघिल्लो च्याप्टरमा छ है। नान निन भनेको कतिजना भन्ने हुँदो रहेछ। देखिसक्यो यहाँ आनातानो खाजुकुवा, यो वा भनेको पार्टिकलको पछाडि थपिने शब्द हो भनेर बुझ्नु होला है, अब्जेक्टहरूको पछाडि। खाजुकुवा नानिन देशका। आनातानो भनेको तपाईको, खाजुकु भनेको परिवार, यसको यहाँ मिनिङ छ। नानिन भनेको पनि यही छ, कतिजना। देशका भनेको चाहिँ क्वेसन हो। आनातानो खाजुकुवा नानिन देशका, तपाईको परिवार कतिजना हो रे। अब मेरो परिवारमा 5 जना छौँ, 6 जना छौँ, 7 जना छौँ, कसरी भन्ने हेरौँ। मेरो भनेको वाता सिनो खाजोकुवा, मेरो परिवार 5 जना हो भन्नु पर्यो भने अब गो निन, 5 जनालाई यहाँ गोनिन भनेको छ हो, गोनिन देश। यसरी वाक्यहरू बनाउन सकिन्छ। यसले भनेको मेरो, खाजुको भनेको परिवार, यो वा चाहिँ अब्जेक्टिभमा लाग्ने पार्टिकल हो है, नाम प्रनाममा 5 जना हो। वातासिनो खाजुकुवा गोनिन देश, मेरो परिवार 5 जना हो। अब त्यस्तै जस्तो मेरो परिवार 2 जना मात्रै हो भन्न सकिन्छ, फुटारी देश भन्ने है त। वातासिनो खाजुकुवा फुटारी देश। अब मेरो परिवार 9 जना हो, क्युनिन देश। 100 जना हो, ह्याकुनिन देश। जस्तै गाकुसेहरू चाहिँ ह्याकुनिन हुनुहुन्छ, गाकुसे गा ह्याकुनिन देश है। यसरी चाहिँ वाक्यहरू प्रयोग गर्ने हो। तपाईहरुलाई इन्टरभ्यूमा पनि यो सोध्न सक्छ, आनातानो खाजुकुवा नानिन देशका भनेर तपाईको परिवार कतिजना हो भन्न खोजेको रहेछ, बुझिहाल्नुभयो है। वातासिनो खाजुकुवा गोनिन देश, मेरो परिवार 5 जना हो रे। अब यस्तै अरू कुराहरू पनि हेरौँ, जस्तै 2 नम्बरको पनि क्वेसन हेरौँ। गाकौ, गाकौ नि, यो नि पनि एउटा पार्टिकल हो है त, तपाईँ यो बुझ्नुहोला, पछि थाहा पाउनुहुन्छ। गाकौ नि गाकुसेई, गाकुसेई भनेको त हामीलाई थाहा नै छ है। गाकुसेई वा, यो गाकुसेई भनेको नाम हो, त्यसैले यहाँ वा पार्टिकल लगाएको छ है। गाकौ नि गाकुसेई वा नानिन इमासका, गाकौ नि गाकुसेई वा नानिन इमासका। यसले भनेको चाहिँ स्कुलमा विद्यार्थी कतिजना हुनुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको। गाकौ नि गाकुसेई वा नानिन इमासका, स्कुलमा विद्यार्थी कतिजना हुनुहुन्छ। अब स्कुलमा विद्यार्थीहरू 200 जना हुनु रहेछ। डाइरेक्ट उत्तर पनि लेख्न सकिन्छ, 200 जना। निहाकु निन गाकुसेई गा इमास, 200 जना। गाकुसे भनेको विद्यार्थी हुनुहुन्छ। यो इमास भनेको लिभिङ थिङ्समा प्रयोग गर्ने शब्द हो, यसको बारेमा पछि फेरि पढ्ने होला है। जस्तै निहाकुनिन गाकुसेगा इमास, यो गा भनेको फिक्स कुराहरूमा प्रयोग हुन्छ। जस्तै आरिमास इमास भन्ने शब्दहरूको अगाडि पनि प्रयोग हुने भएकोले अहिले यहाँ गाकुसेगा इमास भन्न पनि खोजेको हो है। अब यसको बारेमा डिटेलमा पार्टिकलमा हेर्नुहोला। ल त आजको भिडियो यति नै। तपाईहरुलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। Like, comment, subscribe and share पनि गर्न नबिर्सनुहोला। सायोनारा,